नेपालमै ठुलो विद्यार्थी सङ्गठन हो। जुन विद्यार्थी सङ्गठनले अहिलेसम्म जति पनि विद्यार्थी हकहितको लागि अनि शैक्षिक मुद्दाहरूदेखि लिएर अनि कलेजमा, स्कुलमा जहिले पनि विद्यार्थी हकहितमा समर्पित भएर काम गरेको यथार्थ हामीमा छ। त्यो कुरा हामीले पृष्ठ प्रमाणित गरिराख्नु पनि पर्दैन, हैन। र मैले हेर्ने हो भने पनि जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषय जस्तो मूल्यवृद्धिदेखि लिएर अनि विभिन्न न्यायका कुराहरू आउँछन्। अहिले निर्मलाको हत्याकाण्डको कुरा पनि छ। विभिन्न जनतासँग प्रत्यक्ष सरोकार राख्ने विषयमा पनि नेपाल विद्यार्थी सङ्घ सदैव सचेत छ र यसले चाहिँ सदैव समाजमा जनतालाई चाहिँ प्रभावित पार्ने, न्यायको लागि अनि त्यसपछि सामाजिक विकासको लागि सदैव काम गर्दै आएको चाहिँ हामीमा आज यथार्थ छ। र सँगसँगै कलेजमा चाहिँ हामी जुनसुकै कलेजमा पनि जाने हो भनेपछि अहिले जति पनि ठाउँमा चाहिँ बिबिए आएको छ, हैन, अनि विभिन्न टेक्निकल कलेजहरूमा पनि हस्पिटल राख्ने कुरादेखि लिएर नर्सिङ कलेजहरूमा विभिन्न ठाउँमा चाहिँ विभिन्न, हैन, कतिपय टेक्निकल पाटोमा प्रब्लम आउँदाखेरि चाहिँ नेपाल विद्यार्थी सङ्घले नै सहयोग गरेको चाहिँ हामीले पाउँदछौँ, हैन। त्यही भएर चाहिँ अहिलेको वर्तमान यथार्थता चाहिँ नेपाल विद्यार्थी सङ्घमा चाहिँ अलिकति मानसिकता ढलपल भएको अवस्था छ, किनभने प्राविधिक रूपमा चाहिँ हामी इलेक्सन चाहिँ प्रदेश सभाको अनि स्थानीय निकायको प्रतिनिधि सभाको हामी पछाडि परेको कारण अलिकति मानसिकतामा कमजोरीतापन आएको हो कि आम विद्यार्थी नेवि संघका आम विद्यार्थी साथीहरूमा भन्ने चाहिँ हामीलाई भान भइराखेको छ। तर त्यो चाहिँ हामी प्राविधिक रूपमा हारेको मात्रै हो, मुद्दा त हामीले जितेका छौँ नि त। हाम्रो मुद्दा भनेको चाहिँ जुन सङ्घीयता थियो, सङ्घीयताको मुद्दा पनि हाम्रो हो, धर्मनिरपेक्षता थियो त्यसको मुद्दा पनि हाम्रो हो। तिमीले जितेका छन्। हिमाल पहाड तराईलाई समेटेर निर्वाचन गराएर चाहिँ प्रजातन्त्रलाई, लोकतन्त्रलाई स्थापना गर्ने मुद्दा हाम्रो हो, जुन मुद्दा हामीले चाहिँ इलेक्सन गराएर जिताएका छौँ। यसकारण यो मानसिकताबाट चाहिँ हामी बाहिरिनका लागि म अपिल गर्दछु आम विद्यार्थी साथीहरूलाई। र नेपाली काङ्ग्रेस भनेको यस्तो पार्टी हो, अहिले देशमा जति पनि परिवर्तन हामी पाउँदछौँ, हाम्रो वरिपरि एउटा गाउँमा छौँ भने हेल्थ पोस्ट छ भने त्यो नेपाली काङ्ग्रेसको कारणले आएको हो। यदि सहरमा छौँ भने सानातिना हस्पिटल पनि छन् हामी बिचमा भने त्यो नेपाली काङ्ग्रेसको कारणले गर्दा आएको हो। र जुन परिवर्तन आज हामी सास फेर्दैछौँ, स्वतन्त्रताको सास फेर्दैछौँ, आज हामी कतिपय ठाउँमा, म आफै पनि एउटा सुदूरपश्चिमको लेडी हो, सुदूरपश्चिमको महिलाहरूले चाहिँ मभन्दा अगाडिका महिलाहरूले चाहिँ पढ्न नपाएको यथार्थ हामीमा छ। तर आज जुन शैक्षिक परिवर्तन नेपाली काङ्ग्रेसले लिएर आयो, त्यो परिवर्तनमा, त्यो मानसिकतामा चेन्ज आएको कारण आज म पढ्न पाएर यहाँ पुगेको छु। यसकारण यो चेन्जेस, यो परिवर्तन नेपाली काङ्ग्रेसले गर्दा आएको हो। महिला मताधिकारको कुरादेखि लिएर महिला चाहिँ नेतृत्वमा आउनुपर्छ भन्ने कुरादेखि लिएर समावेशिताको कुरादेखि लिएर हिमाल पहाड तराई सबैलाई समेट्ने कुरा चाहिँ नेपाली काङ्ग्रेसको नेतृत्वमा नै हामीले आएको पाउँदछौँ। यसकारण नेपाली काङ्ग्रेस एउटा चाहिँ जनताको पार्टी हो, प्रजातान्त्रिक पार्टी हो र यसले अहिलेसम्म प्रजातान्त्रिक व्यवहार नै गरेको छ। कुनै पनि कुरामा चाहिँ नेपाली काङ्ग्रेस चुकेको हामीले पाउँदैनौँ। सानातिना कमजोरी हामीमा रहे तापनि ती आन्तरिक कुरा हुन्, त्यो घरमा एउटै घरमा बसिसकेपछि होइन भाँडा त ठोक्किन्छ नै, तर बाहिरी रूपमा एउटा व्यवहारिक रूपमा हामीले हेर्ने हो भने चाहिँ यो देश, नेपाल देशलाई परिवर्तन गरेर अहिले जुन अवस्थामा छ त्यो यहाँसम्म आइपुग्नका लागि चाहिँ नेपाली काङ्ग्रेसले ठुलो भूमिका खेलेको छ। यसकारण नेपाली काङ्ग्रेस मात्र यस्तो पार्टी हो जुन चाहिँ प्रजातान्त्रिक पार्टी हो र जुन पार्टी र प्रजातन्त्रमा मात्रै विकास र यसकारण नेपाली काङ्ग्रेस पार्टी सत्तामा आयो भने मात्रै हाम्रो देश चाहिँ अझै अगाडि बढ्न सक्छ, अझै डेभलप हुन सक्छ, अझै हामीले चाहिँ पश्चिमा कन्ट्रीहरूको डेभलपमेन्ट, त्यो न्याय र त्यो सुशासन अनुभूति गर्न पाउँदछौँ। धन्यवाद।
श्रोतावृन्द, अहिले हामी माझ हुनुहुन्छ पुनम भट्टजी, नेवि संघको केन्द्रीय सदस्य, प्रदेश नम्बर 4बाट। एउटा अझै प्रश्न छ मेरो, नेवि संघमा पहिले उमेर हदको कुरा थियो होइन, 35 वर्ष, त्यो के पारित भयो कि के कसो?
हाम्रो चाहिँ खासमा 32 वर्ष हो उमेर हदको कुरा चाहिँ। अहिले चाहिँ विधानमा हामीले चाहिँ नेपाली काङ्ग्रेस पार्टीमा प्रस्तुत गरिसकेपछि चाहिँ अनि नेपाली काङ्ग्रेस केन्द्रीय कमिटीको बैठक बसेर त्यो पारित गरेको भनेर हामीले चाहिँ समाचारमा पढ्न पाएका छौँ। त्यो एउटा प्रकाशित पनि भइसकेको छ। र अहिलेको अवस्थामा चाहिँ 32 वर्ष उमेर हदबन्दी चाहिँ पारित भएको छ नेपाल विद्यार्थी सङ्घमा।
Thank you.